म चाहिँ के सोच्छु, म चाहिँ के बुझ्छु भने श्रमदाता आऊ देश बचाऊ भन्ने म चाहिँ बुझिरहेको छु। त्यो श्रमदाता हो तपाईँहरू, होइन र? हो। के हो त श्रमदान भनेको भन्ने बारेमा मैले तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। आफ्नो पेटको लागि गर्ने कामलाई चाहिँ श्रम भनिन्छ भने देशका लागि गर्ने कामलाई चाहिँ श्रमदान भनिन्छ। देशको लागि जसले निशुल्क काम गरेर देशको विकासका लागि पसिना बगाएर योगदान दिन्छ त्यो मान्छेलाई श्रमदाता भन्नुपर्छ। र हर्क आऊ देश बचाऊ होइन, श्रमदाता आऊ देश बचाऊ भन्न चाहन्छु म चाहिँ। तर केही छैन, एउटा श्रमदाताको हैसियतबाट म पनि श्रमदाता नै हो। मैले पनि तपाईँ जस्तै टी सर्ट लगाएर आएको छु, हेर्नु है त। यो अर्थमा म पनि तपाईँ जस्तै श्रमदाता हो है। यो श्रमदान गर्दा लगाउने टी सर्ट हो, फ्यासन सो होइन। तर अहिले हामी श्रम संस्कृतिको कार्यक्रममा पनि लगाउँछौँ, केही छैन। श्रम संस्कृतिको कार्यक्रम र श्रमदानमा लगाउने लुगा हो यो। यो लुगा लगाएर, यो टी सर्ट लगाएर श्रम गर्ने श्रमदाता भएको कारणले र मेरो नाम चाहिँ हर्क साम्पाङ भएको कारणले हर्क आऊ देश बचाऊ भन्दाखेरि श्रमदाता आऊ देश बचाऊ भनेर उहाँले भन्नुभएको हो भनेर मैले स्वीकार गरेँ। हाम्रो कवि भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर सबैले धन्यवाद दिनुपर्छ। धेरै कुराहरू छन्,